तपाईलाई नेपालको पञ्चायती व्यवस्थाको बारेमा थाहा छ? यदि थाहा छैन भने आउनुहोस् म भन्छु तपाईलाई। पुस 22, 2017 को चैत 46 मा नेपालमा 30 वर्षसम्म कायम भएको एउटा राजनीतिक व्यवस्थापन थियो। बहुदलीय संसदीय व्यवस्थापन नेपाल अब सिद्ध भएको भन्दै एक घोषणा मार्फत निर्वाचित संसद र विश्वेश्वर प्रसाद कोइरालाले मन्त्रीमण्डल विघटन गरेपछि 2017 सालमा नेपालमा पञ्चायती शासन सुरु भएको थियो र 1958मा राजा महेन्द्रले लोकतान्त्रिक अभ्यास अन्त्य गरी निर्दलीय पञ्चायत व्यवस्थापन लागू गरेको र नेपालमा संविधान 2019 जारी गरियो, जसले निर्दलीय पञ्चायत व्यवस्थापनको जग मजबुत बनाएर 2046को जनआन्दोलनले राजतन्त्रलाई संवैधानिक सुधार गर्न र बहुदलीय संसद बनाउन बाध्य तुल्यायो। फलत नेपालमा पञ्चायती व्यवस्थापनको अन्त्य भयो र प्रजातन्त्रको पुनर्स्थापना भयो। साथीहरू, तपाईलाई नेपालको पञ्चायत व्यवस्थाको बारेमा कस्तो लाग्यो? अब अर्को भिडियोमा म तपाईलाई पञ्चायती व्यवस्थापनका घटनाहरू लिएर आउनेछु। त्यति बेलासम्म मेरो च्यानल हेरिरहनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला।